डाक्टर भीमरावलाई निकालेको अलिकति घाटा भयो हामीलाई भन्ने फिल भएको छ कि भएको छैन तपाईँहरूलाई?
होइन, निकालेको होइन। तपाईँहरूको बुझाइ सबभन्दा पहिले सच्याउनु पर्यो साथीहरू, निकालेको होइन।
सर्वेन्द्र खनालजी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। आइजिपी भए पछाडि एकदम कान्छो पार्टी सदस्यको हैसियतले सबभन्दा धेरै लाभ प्राप्त गर्ने व्यक्तिमा पर्नुहुन्छ, किनभने दुईपटक उहाँले प्रतिनिधि सभाको टिकट नियमित चुनाव र उपचुनावमा समेत प्राप्त गर्नुभयो। अब उहाँका आकाङ्क्षाका सीमाहरू असीमित थिए। पार्टीले उहाँका महत्त्वाकाङ्क्षाहरूलाई सम्बोधन गर्न नसकेको अवस्थामा उहाँ निष्क्रिय अवस्थामा हुनुहुन्थ्यो। अब पार्टीमा लाभ लिने र टिकट प्राप्तिको लागि आउने अनि लाभ र टिकट प्राप्ति नभए पछाडि पार्टी छोड्ने एउटा मनोवृत्तिको रूपमा उहाँको पार्टी आगमन देखियो। त्यसो भएको हुनाले उहाँले पार्टी छोडेको कारणले मलाई लाग्छ यो हात्तीको जिउको धुलो झरे जस्तो पनि सर्वेन्द्र खनालजीले पार्टी छोडेर एमालेलाई चाहिँ कुनै असर परे जस्तो मलाई चाहिँ लाग्दैन।
अनि डाक्टर भीमरावलाई तपाईँले निष्कासन गरेर चाहिँ अलिकति गल्ती फिल भएको भन्ने कुरा भित्र मनमा तपाईँहरूलाई लागेको छ कि छैन?
भीमरावलजी चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्याय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
तपाईँको अध्यक्ष विरुद्ध पनि धेरै प्रश्नहरू खडा गर्नुभएको छ, 74वटा प्रश्नहरू अध्यक्ष विरुद्ध चाहिँ उहाँले उठाउनु भएको छ। ती प्रश्नहरूलाई कसरी हेर्नु भएको छ?
उहाँको पत्रकार सम्मेलन र उहाँले उठाएका प्रश्नहरूबाट भीम रावलजीको बारेमा कतिपय भ्रमहरू थिए, त्यो सबै चिरिए भन्ने लाग्छ मलाई। भीम रावलजी चाहिँ नि एमाले मात्रै होइन कि कम्युनिस्ट आन्दोलनबाट विस्थापित हुने ढङ्गले अगाडि बढ्नुभयो। अब म कम्युनिस्ट पार्टीमा आबद्ध हुन्न, अहिले मैले अभियान चलाएँ भने पनि त्यो कम्युनिस्ट पार्टी केन्द्रित हुँदैन, म चाहिँ नयाँ पार्टी खोल्दा पनि त्यो कम्युनिस्ट पार्टी हुँदैन भन्दै नेकपा एमाले र हाम्रा अध्यक्ष लगायतका नेताहरूमाथि उहाँले जुन प्रहार गर्नुभयो र उहाँले अहिले अभियानको नाउँमा जुन विराटनगर हुँदै झापा जानुभयो र विराटनगर कसले उहाँलाई स्वागत गरेछ भन्दा समाजवादी पार्टीको केन्द्रीय सदस्य हाम्रो एकजना भाइले स्वागत गर्नुभएछ। त्यस पछाडि अराजक अभियन्ता दुर्गा प्रसाई भन्नेको चाहिँ कार्यकर्ताहरूले चाहिँ उहाँलाई एकदम काँधमा बोकेर हिँड्नुभएछ। यसबाट के कुरा पुष्टि भयो भने भीम रावलजीको बुढेसकाल चाहिँ कम्युनिस्ट आन्दोलनबाट र नेकपा एमालेको मुभमेन्टबाट विचलित भएर उहाँ चाहिँ नि प्रतिक्रियावादीहरूको काँधमा चाहिँ चढेर एमाले विरुद्ध लाग्ने खालको अभियानमा लाग्नुभएछ। त्यसो भएको हुनाले नेकपा एमाले गरेको कारवाही पुष्टि भएको र उहाँका बारेमा भएका भ्रमहरू पनि उहाँको पत्रकार सम्मेलनपछि चाहिँ सकिएको र चिरिएको अवस्थामा पुग्यो जस्तो लाग्छ।
पार्टीमा फर्किने सम्भावना छ कि छैन?
अब म चाहिँ त्यो सम्भावना देख्दिनँ, किनभने उहाँको महत्त्वाकाङ्क्षालाई सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा अब त्यो खालको कुर्सी नै छैन। उहाँ अब गिरेर उँभो भइसक्नुभयो, प्रधानमन्त्री हुनु परेको छ उहाँलाई, पार्टी उपाध्यक्ष उहाँले नखाएको अध्यक्ष हुनु परेको छ। त्यही भएर भीम रावललाई नेकपा एमालेमा प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष बन्न सक्ने सम्भावना त्यो खालको चाहिँ नि एमालेमा कुर्सी नै छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
ए नमस्कार।
भर्खरै पार्टीका श्रद्धेय अध्यक्षले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टीका श्रद्धेय महासचिवले सङ्गठनात्मक सबै काम प्रक्रियाको बारेमा जानकारी गराउनु भएको छ। अब यसका बारेमा अब हामी छलफल गर्छौँ। सामान्यतया आम रूपमा नेकपा एमालेको चाहिँ सिङ्गो पङ्क्तिलाई, शक्तिलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा कसरी परिचालित गर्ने मुख्य कुरा त्यही नै हो। र पछिल्लो चरणमा नेकपा एमाले र नेकपा एमालेका नेतृत्व, जहाँ हामी सरकारको नेतृत्व गर्दैछौँ, सम्माननीय प्रधानमन्त्री जसरी मिथ्या र असाध्यै कपोलकल्पित भ्रामक विषयवस्तुका आधारबाट बदनामित गर्ने, भ्रम सिर्जना गर्न खोज्ने जुन खालको कुप्रचारहरू हुन खोजिरहेको छ, यसका बारेमा पनि तथ्यका आधारबाट राम्रा भएका कामहरूका आधारबाट देशव्यापी रूपमा जनतालाई सुसूचित गर्ने त्यो अभियानमा सिङ्गो पार्टी पङ्क्ति अगाडि बढ्ने यी लगायतका विषयवस्तुहरू राजनीतिक प्रतिवेदनमा समावेश भएर आएका छन्। यी अन्य विषयहरू पनि छन्। पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, पार्टी सङ्गठित सदस्यहरूको कुरा, सदस्यता नवीकरणको पाटो, सङ्गठनको कामको पाटो, वैचारिक राजनीतिक पाटोहरू र सरकारलाई कसरी जनताको बिचमा अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, पब्लिक सर्भिस डेलिभरीमा कसरी अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, यी पाटोमा पनि के विषयहरू राजनीतिक प्रतिवेदनमा समेटेर आएको छ। अहिलेका चाहिँ बदलिँदो विश्व राजनीतिका विविध पक्षहरूका बारेमा पनि राजनीतिक प्रतिवेदनमा उजागर भएको छ। अब बैठकमा यी धेरै पक्षहरूका बारेमा छलफल हुन्छ। हामी व्यवस्थित सङ्गठनात्मक योजनाहरू यो बैठकबाट बनाउनेछौँ। सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर हाम्रो पार्टीमा कुनै एउटा चाहिँ गुटगत त्यो मनोविज्ञानहरू पनि छैन र काहीँ हुन खोज्यो भने त्यसलाई सबै हिसाबले परास्त गर्दै पार्टीलाई एकताबद्ध पहलकदमीका माध्यमबाट निर्णायक राष्ट्रिय शक्ति नेकपा एमालेलाई बनाउने त्यो सङ्कल्पका साथ यो बैठक सम्पन्न हुन्छ। त्यस दिशातर्फ केन्द्रित हुने गरी यो बैठकमा राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन र त्यसका विषयवस्तुहरू आएको छ।
कहिलेसम्म चल्छ? भोलि नै सम्पन्न हुने।
बैठक कार्ययोजना बमोजिम आज र भोलि हो। सम्मान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले पर्सि पनि जान सकिने भन्ने कुरा बैठकको प्रारम्भमा उहाँले सङ्केत गर्नुभएको छ। यस हिसाबले भोलि टुङ्गेन भने पर्सिसम्म हाम्रो बैठक जानेछ। हस्, thank you.
Bhimrao Sarvendra खनालले पनि पार्टी छोड्नुभयो,
होइन, एकाध मान्छेहरू यो यात्राक्रममा कोही मान्छेहरू कुनै स्टेसनमा ओर्लिन सक्छन्, कुनै स्टेसनबाट कोही उक्लिन सक्छन्। यो स्वाभाविक प्रक्रिया हो, यसलाई स्वाभाविक प्रक्रिया हो।
किन तपाईँहरू नेताहरू किन रुष्ट हुनुहुन्छ एमालेप्रति?
होइन, त्यस्तो होइन। यो मैले भने अहिले पनि एउटा राजनीतिक आन्दोलन, राजनीतिक यात्राक्रममा कोही मानिसहरू कहिलेकाहीँ आउन सक्छन्, एउटा स्टेसनमा चढ्न सक्छन्। धेरै चढेको कुरालाई पनि सकारात्मक रूपमा ल्याउन, एकाध मान्छेहरू ओर्लेको कुरालाई अन्यथा नल्याउँ। यो स्वाभाविक, यो जीवन्त प्रक्रियामा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा मान्छेहरू ओर्लिने उक्लिने हुनसक्छ। यसलाई यही कोर्सबाट बुझ्नुपर्छ।
मान्यज्यू, doctor Bhim रावललाई निष्कासन गर्नु एमालेको लागि घाटा भयो भन्ने फिल गर्नु भएको छ, गर्नु भएको छैन?
Thank you so much, thank you so much. घाटा होइन, हरेक नेताले, हरेक कार्यकर्ताले पार्टीको नेतृत्व, पार्टीको नीति निर्देशन र निर्णयलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो नगर्नेहरू पार्टीको कुनै पनि जिम्मेवारी रहने कुरालाई स्वीकारेर हुँदैन र पार्टी अनुशासनबाट, निर्णयबाट, विधिबाट चल्छ। योभन्दा बाहिरबाट हामीले अनुमान गर्दैनौँ।
फेरि फर्काउने लाइनमा हुनुहुन्छ भीम रावललाई भन्ने कुरा आइरहेछ, के हो मान्यज्यू?
हस्, thank you so much. धेरै मानिसहरू आफूलाई सचेर सच्याएर सकारात्मक पथबाट पार्टीको निर्णयलाई, नीतिलाई, नेतृत्वलाई स्वीकार गर्दै अगाडि बढ्छु भन्नेहरू पार्टीकामा फर्किन हरेकलाई छुट छ।
भीमरावल पार्टीमा आउने सम्भावना छ कि छैन?
तर पार्टीको विधि, अनुशासन, विधानलाई स्वीकार गरेर आउने कुरालाई चाहिँ यसलाई अन्यथा लिन सक्दैन। अस्वीकार गर्ने कुरा जोसुकै भए पनि अनुशासनको दायरामा पार्टीले ल्याउँछ।
तपाईँहरूले स्वीकार्नुहुन्छ?
हस्, thank you so much. हस्, thank you, thank you.
Sound sound sound. केही देशको लागि चाहिँ गरेका काम उपलब्धिहरूको बारेमा पनि समीक्षा गरेको छ।
त्यो प्रतिवेदन तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ।
होइन, हामीसँग उपलब्ध भइसकेको छ, तर त्यसमा त्यस्तो खासै देखिएन।
तपाईँले होइन भयो त्यही त, तपाईँहरूलाई त्यो मलाई सोधेको कि तपाईँ आफै बोल्ने हो? त्यस कारणले सोधेको कुरा पहिले सुन्नु न।
प्लिज।
कुरो के हो भने राजनीतिक प्रतिवेदन भनेको अघिल्लो केन्द्रीय कमिटीको बैठकदेखि यता भए गरेका कामहरूको बारेमा जानकारी दिने र हामीले हिजो के के गऱ्यौँ, के के कार्यान्वयन भयो त्यसको बारेमा जानकारी दिने हो राजनीतिक प्रतिवेदनको काम। राजनीतिक प्रतिवेदनले त्यही काम गरेको छ। पार्टी अध्यक्षको तर्फबाट प्रस्तुत गरिएको प्रतिवेदन हो त्यो। त्यसमा परिशिष्टहरू पनि छन्। परिशिष्ट भनेका सम्बद्ध सरोकारका अन्य पक्षहरूलाई जानकारीको लागि राखिएको छ, होइन? त्यही कुरा हो प्रतिवेदनमा। र प्रतिवेदन अत्यन्त सन्तुलित, अत्यन्त व्यवस्थित र सारपूर्ण खालको प्रतिवेदन छ।
के हुन्छ अब नेकपा एमालेको आगामी यात्राहरू के
अब आगामी दिनमा हामी कामका योजनाहरू त्यही अनुसार बनाउँछौँ, त्यो कामका योजनाहरू प्रस्तुत गर्छौँ। आउने दिनमा हामी कसरी जानुपर्छ भने त्यहाँ प्रस्तुत पनि गरिएको छ। त्यो प्रस्तुत गरिएका योजनाहरू हामी कार्यान्वयन गर्छौँ।
रावलजीको विषयमा के छ? तपाईँहरूको पार्टीको धारणा स्पष्ट नै छ कि अब फेरि केही स्पेसहरू राखिएको छ?
राहुलजीको अब भनेको हाम्रो केन्द्रीय कमिटीका सदस्यहरूले बोल्ने काम बाँकी छ। आज सबै प्रस्तुत भयो। यसबिचमा पोलिट ब्युरोको बैठक, स्थायी कमिटीको बैठक, सचिवालयले बैठकले गरेका निर्णयहरूको अनुमोदनको लागि त्यहाँ प्रस्तुत गरिएको छ। अब केन्द्रीय कमिटीका सदस्यहरूको व्यक्तिगत रूपमा उहाँहरूले आफ्ना रायहरू राख्नुहुन्छ, त्यसपछि समाप्त गरिन्छ।
अनि पार्टी छोड्ने व्यक्तिहरू बढिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
हेर्नुहोस् त, एमालेहरू छाड्नेहरू बढे नि त पछि।
के
आज भर्खरै सर्वेन्द्र खनालले पनि पार्टीबाट छोडेको भन्ने कुरा
परित्याग गर्नुभएको छ।
होइन, यस्तो भयो।
परित्याग गर्नुभएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
अब कसरी हेर्नु, तपाईँले जे देख्नुभयो त्यही हो। अब मान्छे
अनि डाक्टर भीम रावललाई निकालेको अलिकति घाटा भयो हामीलाई भन्ने फिल भएको छ कि भएको छैन तपाईँहरूलाई?
होइन, निकालेको होइन। तपाईँहरूको बुझाइ सबभन्दा पहिले सच्याउनु पर्यो साथीहरू। निकालेको होइन यो नि, होइन नि, यस्तो नि, उहाँ सुरुदेखि जुन जुन प्रक्रियाबाट आउनुभयो, उहाँ आफै वास्तवमा रहन चाहनु भएन।
निष्कासन गरेरलाई निकाल्यो भन्न मिल्दैन।
साँचो कुरो त्यही हो। मैले इन्टरभ्यूहरूमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, उहाँ आफै रहन चाहनु भएन र एउटा पार्टीको स्थापित विधि प्रक्रियालाई पालन नगरेपछि अलग हिँड्नुभयो।
पूर्व राष्ट्रपति जुन अब चाहिँ यो राजनीतिमा आउने भने हल्ला पनि चलिरहेछ, तपाईँहरूले साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ, के हो यहाँलाई अलिकति?
हेर्नुहोस्, साथ दिने एउटा यसमा चाहिँ बेसी ह्यु एन्ड क्राई गर्नुपर्ने विषय नै होइन।
ईश्वर पोखरेल नम्बर 1 हुनुहुन्छ, विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउनमा चाहिँ उहाँले खेल खेलिरहनु भएको छ भनेर कुरा आइरहेछ यहाँ।
अच्छा, नम्बर वान कुरो के हो भने कोही पनि व्यक्ति राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन, पार्टीको विधानले अनुमति दिन्छ कि दिँदैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसले अनुमति दिन्छ कि दिँदैन, व्यक्तिको चाहना छ कि छैन, त्यस आधारमा त्यसको टुङ्गो लाग्छ। अहिले नै फुलझडी उडाउनु के जरुरी छ?
भनेपछि उहाँ फर्किने सम्भावना छैन।
होइन, त्यो बारेमा मैले यत्रो भने बुझ्नु भएन।
ए अब यो त पुरानो भयो होइन विषय, अझै बाँकी छ र?
अझ पनि तपाईँहरूकै
किन गएको 3-4 दिनदेखि त यही विषय नै मिडियामा आएको छ र हाम्रो पार्टीका पनि धेरै नेताहरूले यसमा बोल्नु भएको छ होइन।
फुल स्टप नै लगाइसकेको हो एमाले।
होइन, अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो होइन।
यदि राजी खुसीले आउन खोज्नुभयो भने नेकपा एमाले स्वागत गर्न तयार छ।
अब अहिले तत्काल त त्यो एउटा देखावटी कुरा मात्रै हो होइन, त्यो लोलोपोतो कुरा गरेर केही अर्थ छैन। उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ, अलि धेरै टाढा पुग्यो।
धेरै टाढा पुगिसक्नुभयो उहाँ।
अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने
मलाई 2 घन्टासम्म तपाईँहरूको जति पनि भित्रको कुराहरू थियो उहाँले पोख्नु भयो कि
पोलहरू सबै खोलियो।
ठिकै छ, उहाँलाई पनि अब हल्का भयो होला नि दिमाग त्यति पोखेपछि।
त्यतिसम्म चाहिँ नि। अब तपाईँले भन्नुभयो उहाँ त टाढा जानुभयो,
एमाले भनेको सबैको कल्याण गर्ने पार्टी हो, उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँकै छ। अब तपाईँहरूले
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँसँग होइन, सबै ओकलिसक्नु भयो।
तपाईँले भने जस्तो उहाँ त टाढा टाढा जान थाल्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ नजिक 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 आउँदै हुनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। के उहाँलाई अब नेतृत्वमा लिन खोजेको नेकपा का सदस्यहरूले?
हेर्दै जाउँ,
तपाईँले पनि साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
हेर्दै जाउँ न परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ होइन, आन्दोलनबाट आएका, विवेक पुऱ्याएर आएका होइन, पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
पूर्व सम्माननीय आउने कतिको साध्यता छ?
हतारमा पनि निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन, बिस्तारै बिस्तारै होइन, धेरै धेरै चल्न,
अबको नेतृत्व चाहिँ उहाँकै हातमा जाँदैछ भन्ने कुराहरू आइराखेका छ बाहिर।
त्यो तपाईँहरूको चर्चा हो, हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ।
माने पछिल्लो समय यो एमाले छोड्नेको लर्को लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइरहन्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
इन्ट्री र एक्जिट दुवै खुला छ।
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
भीमरावलाई निकालेको घाटा भयो भन्ने फिल त भइरहेछ भित्रभित्रै।
त्यो तपाईँको मूल्याङ्कन हो।
पोलेको छ कि छैन त्यो मन?
त्यो छ नि डक्टरले जाँच्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु
स्टेथोस्कोप रिग्रेट छैन।
है, सेतो सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु।
पार्टीमा ज्वरो चाहिँ आएको छैन।
र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन। यस्तो कुराहरू मान्छेको मानवीय संवेदनामा पत्रकारहरूले पनि टिप्पणी गर्नु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।